धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्षज्यू, मञ्च आसीन अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक, गुरुवर्ग, अभिभावक, निर्णायक मण्डल र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथीहरूमा हार्दिक नमन भन्न चाहन्छु। आज यस शिवपुरी बुलन्द लिडर खोजी अभियानमा श्री मछाल आधारभूत विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा म अप्सना तामाङको तर्फबाट स्वीकार होस् न्यानो अभिवादन। आज यस शिवपुरी बुलन्द लिडर खोजी अभियानमा मेरो शीर्षक रहेको छ बाल अधिकार। भोलिको प्रतिफल चाहनुहुन्छ भने काम आज थाल्नु पर्दछ। देशमा भविष्यका कर्णधारहरू खोज्ने हुन् भने बालबालिकाको अधिकार सँगाल्नु पर्दछ। चार अक्षरले बनेको बाल अधिकारले पूर्णता पाउने हो भने बालबालिकाको संरक्षण गर्नुपर्दछ। कानुनले नै सम्बोधन गरेको बालबालिकाले मान्य गरेको पाइन्छ। आश्रित जनसङ्ख्याभित्र पर्ने बालबालिकाको अधिकारभित्र पढ्न पाउने, खेल्न पाउने, रमाउन पाउने, समग्रभन्दा पनि गुणस्तरीय जीवन जिउन पाउने अधिकार बाल अधिकार अन्तर्गत पर्दछन्। बाल अधिकार अन्तर्गत पर्दछन्। नेपालको संविधान 2072 अनुसार भाग 3 मा रहेको बाल अधिकार अन्तर्गत धारा 38 मा रहेको धारा 38 मा बालबालिकाको हक सुनिश्चित गरिएको छ। हरेक बालबालिकाको आवाज एउटै हुने गर्दछन्। आज हामीलाई सुरक्षा दिनुहोस्, भोलि हामी तपाईँहरूको सुरक्षा गर्नेछौँ, देशको सुरक्षा गर्नेछौँ भन्दै।